सबैजनालाई नमस्कार। आज हामीहरूले कर्नाली ब्लुज पुस्तकको पार्ट 8 अडियो सेयर गर्न जाँदैछौँ। पार्ट 7 सम्मको कुनै पनि अडियो सुन्नुभएको छैन भने एकचोटि डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, कृपया अवश्य गएर सुन्न सक्नुहुनेछ। नरो, आमाले पिन्चे आवाजमा सम्झाउनुभयो, भाग्यमा जे लेख्या छ त्यही हुन्छ। बा बुढो चरा झैँ अलिकति चारो टिपेर उठ्नुभयो चुपचाप। राति बाटुले रुँदै अन्तिमपल्ट हाम्रा जुठा भाँडा माझी चुलो पोतो रछ्यान सफा गरी अबेरसम्म अगेनाको छेउमा धुमधुम्ती बसेर हत्केला र गोडामा तेल लगाइरही। म ओल्लो खटियामा अबेरसम्म निदाउन सकिनँ। टाढा टाढा सल्लाघारीमा स्याल कराइरह्यो, बजारमा कुकुर। पल्लो खटियामा बाटु पनि निदाउन सकिन, चुरा बजाइरही। कहिलेकाहीँ म मध्यरातमा स्वाट्ट बाटुको खटियामा उक्लिन्थेँ र बाटुसितै बिरालो झैँ टाँसिन्थेँ। बाटु थाहा पाउँथे र पनि बिहान थाहा नपाए जस्तो गर्थे। म रातभर बाटुका ढुकढुकी सुन्थेँ, उसका मनताता ओठका कोमलता छोइरहन्थेँ। उसका ओठ बिस्तारै थरथराउँथे। आज त के भो कुन्नी, म उसको खटियातिर फर्किन पनि सकिनँ। साँझदेखि बाटुसित बोल्न पनि सकेको थिएन। जब बाटु रसिला आँखाले हेर्थे, म लल्याकलुलुक हुन्थेँ। म कसरी भन्न सक्थेँ बाटु नजा है। अर्को दिशातिर कोल्टे फिरेर शून्य आँखाले जुनीले रातको मधुरो उज्यालो हेरिरहे। बाटुले सुस्केरा हालिरही, म छटपटाइरहेँ। त आज स्कुल जान्छस्? आमाले सोध्नुभयो। जान्न, मैले भने। कटासीमा घाम झुल्किएको थियो। उही तेज, उही रवाबसहित टायलका चरचरबाट घामको धार कुना कुनामा पोखिएको थियो। ती कुना एका बिहानै बाटुले सफा गरेकी थिए र एका बिहानै बाटु अमौरी खोलाको नुहाएर चिसो र फिजारिएको कपाल बोकेर आएकी थिए। उसको आँखा पनि सुकेको कुवाझैँ गहिरा र अँध्यारा थिए। 9 बज्नु अघि नै बाटुले ब्यागमा कपडा कोची। त्यो खैरो ब्याग पार्वती दिदीको थियो। सारा कटासे घुमेर 100 पल्ट ओल्टाइ पल्टाइ गरेर किनेको। म छेउमा उभिएर बाटुलाई हेरिरहेको थिएँ। म ब्यागबाट बाहिर लत्रेका लुगा मुरमुरिँदै भित्र कोचिरहेकी थिएँ। बाटु आमाले बोलाउनु भयो, कहाँ? आमा पार्वती दिदीका कुर्ता सुरुवाल हातमा झुन्ड्याउँदै बाटु छेउ उभिनुभयो। यी लगा। बाटुले लुगा लिई चुपचाप सुमसुम्याइरही। लुगा लाएपछि त बाटु हतारिँदै स्कुल हिँडिरहेकी पार्वती दिदी जस्तै देखिई। बा तल मेडिकलतिर हुनुहुन्थ्यो। बालाई पनि बाटुलाई देखेर दिदीको सम्झना आउला। बाटुले आफ्नो तयारी गरी केही छुट्यो कि भनेर यताउता दगुरी एकछिन कम्मरमा हात राखेर ठिङ्ग उभिई। बाटु यहाँ आइज, आमाले रुन्ची अनुहार लाउनुभयो, म तेरो कपाल कोरिदिन्छु। ऊ आमाको छेउमा पुगेर थचक्क बसी। आमाले कपालको जराजराबाट तेल लगाइदिनु भयो। काइँयोले कपालमा ससाना लटा फुटाइदिनु भयो। गल्लीमा बेसमारी कुकुर भुक्न थालेपछि म दगुरेर बाहिर आएँ। भर्याङको टुप्पोमा टुक्रुक्क बसे। लडिया आउँदै थियो। लडियाको अगाडिपट्टि भगु बसेको थियो। पछाडि अरू पनि मान्छे नै थिए। मैले कहिल्यै नदेखेका रागालाई तर्साउन अगाडि पछाडि कुकुर दगुरिरहेका थिए। बलिया रागाले लुतोले थलिएका कुकुरलाई के टेर्दा हुन्, लमक लमक लम्किए। अगाडि लडिया हाँकिरहेको केटाले हातको रस्सीमा झट्का दियो। तिखो झट्का रागाका नाकमा पोरामा पर्यो। रागा मेडिकल अगाडि टक्क अडिए। भगु लडियाबाट हतारिँदै झऱ्यो। ऊ आज भने अलिकति चिटिक्क देखिएको थियो। मेडिकलको बाहिरपट्टि उभिएका बालाई नमस्ते गर्यो। लडियाबाट दुवै अधबैँसे थारूहरू तल झरे। तिनको गाला अलिकति धसिएको थियो। दुवै पहिलोपल्ट कटासे आए जस्ता देखिन्थे। आँखा त जता गए पनि छक्क पर्थे र टोलाउँथे। तिनले पनि टाउको अलिकति तल निहुराएर बालाई नमस्ते गरे। म दुई दुई खुट्किलाको हिसाबले तल झरे। ती दुई अधबैँसे जस्ता मान्छेहरू एउटा बाटोको बेहुलो बन्न पो आएको थियो। भगुले नै चिनायो, आफूभन्दा बुढो आफ्नो ज्वाइँ। ऊ अर्को थारूसँगै लामो बेन्चमा बसेको थियो। म त्यसको छेउमा उभिएँ। बौलाको नजिक उभिएर सुर्तीको ठस्स गन्ध आयो। उसका भस्सिएका कञ्चटमा लहरै कानमाथिका रौँ फुलेका थिए। तल निलो रङको पाइन्ट थियो भने माथि जेब पुक्क भएको सेतो सर्ट जसमा दागै दाग थिए। मैले चोर आँखा जेबका डिलडिलमा दगुराए। जा सुर्ती पो रहेछ। मैले रातो फिता फेरेको उसको चप्पल पनि देखेँ। उसले दायाँ गोडामा बायाँ तिघ्रामा राख्यो। अनुहारमा गहिरो छटपटी थियो। बेला बेला पल्याक पुलुक यताउता हेर्थ्यो। बासँग आँखा जुधे भने दाँत देखाउँदै खिस्स हाँस्थ्यो। उसको नाम रहेछ जोगीराम थारू। उमेर 40 भन्दा बढी। भगुले नै भनिदियो। हाम्रो उमेर त केही पट्टा हुई। 4 वर्ष अघि जोगीरामका स्वास्नी चौथो भए बच्चा जन्माएर मरेकी थिए। जोगीरामको आफ्नै 4 कट्ठा जमिन छ पहाडीपुरमा, जसमा ऊ आलु रोप्छ। साउमा उसकै ठुलै रबाब छ। भगुलाई उसैले साउको काम दिलाएको हो रे। कहिलेकाहीँ जोगीरामले सर्पले टोकेको विष पनि निकालिदिन्छ। उसको नामै जस्तै जोगी छ। लोभ लालच केही छैन। अचेलका उडेन ठाउँला जवान थारू भरपर्दा छैनन्। बर घरको साउसित झगडा गर्छन्। तिनले बाटुलाई स्याहार गर्न सक्दैनन्। जोगीराम ठिक छ साहब, ठिकै त सोच्या होलास् नि, बाले यति भन्नुभयो। जोगीरामले फेरि हाँस्यो। सोच्दो हो, कुरा मिल्यो। बाले मलाई भन्नुभयो, जा माथि गएर भन्, म दुई दुई खुट्किला दरले भर्याङ उफ्रिँदै माथि पुगेँ। बाटु तल आरे, मैले फुलेको सासले भनेँ। बाटुले आँसु पुछी। आमाको खुब राम्ररी कपाल कोरिदिनु भएको थियो। रातो र तलमाथि गुच्छा भएको डोरी पनि बाँधिदिनु भएको थियो। उसको निधारमा रातो टिकुली उदाएको थियो। एका बिहानको घामझैँ। जा, आमाले रुन्चे स्वरमा भन्नुभयो, कहिलेलाई आउँदै गर्नु। बाटुको मधुरो हिक्का मेरो हृदयमा ठोक्कियो। बाटुले जुरुक्क ब्याग उचाली एकछिन उभिएर भर्याङतिर लत्री। म पछि लागेँ। बाटु बिस्तारै एकछिन खुट्किला टेक्दै तल झरी र जोगीरामको अगाडि उभि। जोगीरामले कर्क्या आँखाले हेरिरह्यो। भग्गुले पनि पुलुक्क बाटुतिर हेऱ्यो। यही हो बाटु, भग्गुले भन्यो। जोगीराम केही बोलेन। बाटुले थाहा पाई, यही हो पोइ। मैले चोर आँखाले बाटुलाई हेरेँ। बाटुको अनुहार बीच फैलिएको निलो हुँदै गयो। बाटुका आँखा संवेदनाहीन भइसकेका थिए। सपनाले साथ छोडेका आँखा यस्तै नै हुँदा हुन्। बाटुले कटासे आएपछि देखेका सपना माथिल्लो तलामा छाडेर आई र त चुपचाप उभिरही, नत्र भनिदियो, यही मोर ठरुवा नाइ हो। आमा थालमा रातो टीका लिएर आउनुभयो। गुन्द्री ओछ्याइदिनु भयो। यता आइज। गुन्द्रीमा बस्दै बाले बाटुलाई बोलाउनु भयो, यस्तै हुने भो तेरो बिदाई। आँसु पुछेर बाटु बाका अगाडि बसी। बाले निधार अघि टीका लगाइदिँदै भन्नुभयो, सधैँ खुसी भएस्, तेरा घरमा सधैँ खुसीको बास होस्, दुःख पर्दा नरुनु, आँसु देखेपछि मान्छेले हेप्छन्। बाटु थर्र काँपी। बाले इस्टकोटको गोजीबाट दुईटा खाम निकाल्नुभयो। एउटा तेरो कमाई छ, अर्को दक्षिणा, जोगाइराख्नु। बाटुले दुई खाम लिई। आमाले भने टीका लगाइदिँदा धेरै बोल्न सक्नु भएन। यति भन्नुभयो, हामीलाई नबिर्सेस्, माइती सम्झेर आउँदै गर्नु। बाटुले गमल्याङ्ग आमालाई अँगालो मारी। आमाले साडीको सप्कोले नाक निमोट्नुभयो। मैले तैँले पनि लाइदे। बाले मतिर हेर्नुभयो। म टुसुक्क बाटुको अघिल्तिर बसेँ। आँखा जुदाउनै सकिनँ। टीका समाएर बाटुका निधारतिर बढिरहेका हात बेसमारी थरथराए। मैले निधार छोएँ। धेरै टीका खसे। त्यसपछि बा र आमाले जोगीरामलाई पनि टीका लगाइदिनु भयो। जोगीरामले निहुरँदै नमस्ते गर्यो। आमा मेडिकल छेउ कम्मरमा हात राख्दै ट्वाल्ल पर्नुभयो। मेडिकलमा एकैछिन मौनता छायो। लिटो चली। भग्गुले जुरुक्कै उठ्दै भन्यो, नही टो बेर हुई। जोगीरामहरू उठे। बाटुले बाले दिएको खाम ब्यागको बाहिरपट्टि जेबमा घुसार्दै चेन तानी, ला जा यो लिएर। बाले सानो कागजको टुक्रा बाटुलाई दिनुभयो। यसमा ठेगाना छ, अलिअलि लेख्न पढ्न जानेकै छेस्, चिठी लेख्नु। भग्गुले छक्क पर्दै बालाई हेऱ्यो। लरिया चढ्ने बेला बाटुले आमाका गोडा छोई। आमाले उसलाई कपाल सुमसुम्याउनु भयो। उठ्ने बेला बाटुले पुलुक्क मलाई हेरेकी थिई। म त पिलपिल आँखा छले। लरिया घिस्रियो। गल्लीको कुनामा सुतेको लुते कुकुर आङ झट्कार्दै उठ्यो र रागाका पछि पछि उफ्रँदै भुक्न थाल्यो। लरिया गल्लीको मोडमा पुग्यो। पारस सुनारको बन्द ढोकाबाट लरिया छेलिने बेला बाटुले फेर फर्केर हेरी। लरिया छेलियो। बा कुर्सीमा थ्याच्च बस्नुभयो। आमा त ठिङ्ग ठिङ्ग। मेरा गेडा लगलगी कामे। मैले उचालिएर मलाई दगुराए। लरिया पहिलो गल्लीमा पुगिसकेको थियो। म भित्तामा छेलिँदै छेलिँदै पछि लागिरहेँ। बाटु बेला बेला दोपट्टिले आँसु पुछ्थी। उसले हताश हताश भित्तामा छेलिँदै पछि लागेको मलाई देखी कि देखिन। मैले पनि अमरी खोलाको थोत्रो पुलमा उभिएर टाढा टाढा हुँदै गएको हेरिरहेँ। लरिया डुङडुङती उडिरहेको धुलोको जङ्गलमा पस्यो र देखिन छाड्यो। त्यो धुलो टुक्रा टुक्रा सपनाले भरिएको हुँदो हो, जुन अबेरसम्म छाटिएन। दिदी आइपुग्ने बेला त भयो, किन आइपुगिनन्? म बिहानैदेखि फुरफुर जुरेलीझैँ कहिले तल झर्थे त कहिले माथि उक्लिन्थे, कहिले राजमार्गमा दगुरिरहेको गाडी हेर्थे। कस्ती भई होलिन् दिदी? आमा त भन्नुहुन्थ्यो सेठनी भइछ, पाखुरा मोटा छन्, गाला पुक्क निस्केका छन्। पार्वती आइन्? बाले पटक पटक सोधिरहनु भएको थियो। दिदीको आमा बासित भेट नभएको 2 वर्ष भइसकेको थियो। 2 वर्ष अघि दिदी कालीकोट पुगेकी थिइन्। म त्यस बेला काठमाडौँ थिएँ, भेट हुन पाएन। जे भए पनि छोरी हो, आमाले खुसी आफ्नै खुसी गई सुखी छे। बाआमाले माफी दिनुभएको थियो। त्यसै बेला त दिदीले मलाई फोन गरेकी थिइन्, व्यापारै छैन, एक दुई थान कपडा मात्रै बाँकी छन्। बाआमा पसलमा टुक्रुक्क बस्नुहुन्छ, यस्तो देख्नुपर्छ भन्ने थाहा पाएको भए म आउने नै थिइनँ। मलाई त गाँस निल्न पनि गाह्रो भएको छ। मैले सुनिरहेँ, त स्वादले काठमाडौँ बस्ने हो कि घर फर्किने हो? त्यसपछि फेरि दिदीसित कुरा भएको थिएन। आज दिदी आउने भएकाले बिहानै आमाले रुमाल भिजाउँदै पुछिदिनु भएको थियो। बाका ओठ, आँखा, तालु, निधार, चिउँडो, घाँटी सबै। बाले अगाडिका दुईटा दाँत लगाउने रहर पनि गर्नुभयो। ब्रसले धुँदै आमाले ख्याप्प मुखमा जोडिदिनु भयो। दुध लिएर फर्कँदा आमाले सुनाउनु भएको थियो, उहाँ त अबेरसम्म कोलपुरको अग्लो स्मारकतिर हेरेर टुलाउनु भएछ ख्याप्प।
आँखी भौका हत्केला राखेर धमिला आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म हेर्दा टाढा रक्सी देख्यो भने सोच्नु हुँदो रहेछ, पार्वती यो हो कि? घामले टाउको चर्किन थालिसकेपछि फर्किनु भएछ। एकछिनपछि फेरि आमाले भन्नुभयो, जा हेर त तल कतै अलमलमा परेकी छ कि। म गेटतिर दगुरेँ। इमर्जेन्सी वार्ड बाहिरपट्टिको गुजुप भिड छिचोल्दै गेटसम्म पुग्यो। गेटमा अर्को पाले थियो र तर केही बोलेन, केही सोधेन। टाढा तलाउँझै टल्किरहेको सडकको कालो छ्यापा देखियो। अलि वर आउँदा ओडा आउँदा देखेँ रक्सीमाथि एउटी युवती थिइन्। मध्याह्नको घाम चर्को थियो। पैताला भतभती जलिरहेका थिए। मैले आँखा चिसा पारेँ। ए हे, दिदी नै रहेछिन्। रक्सी तानिरहेको मानिसले पसिनाले लुछुप्प भिजेको थियो। उसको शरीर पसिनाले टल्किरहेको थियो। मैले हात उठाएँ। रक्सी मलाई फन्का मारेर टक्क अडियो। वर्षौँ अघि आकाश झैँ राम्री दिदी आँसु पुछ्दै टाढा गएकी थिइन्। वर्षौँपछि भ्यात्त बढेको ज्यान लिएर नजिक आइन्, पसिना पुछ्दै। दिदीका गालामा काला काला धब्बा भरिएछन्। 9 वर्षपछि गाला र ओठमा बिचरा झुस्सु झैँ रौनिकिएका मलाई चिन्न दिदीलाई गाह्रै भयो। फेरि दुब्लाएको पनि थिए। म हाँसेँ। दिदीले मलाई बल्ल चिनिन् र हाँसिन्। म दिदीका गोडातिर झुकेँ। दिदी एउटा गोडो स्वात्त पछि तान्दै हाँसिन्। म रातो अनुहार बनाउँदै अल्मलिएँ। ला यो समा। दिदीले प्लास्टिकको कालो ब्याग दिइन्। ब्याग गह्रुङ्गो थियो, जसबाट स्याउ र सुन्तलाको बास्ना आइरहेको थियो। म अघि अघि लागेँ, दिदी पछि पछि। दिदीका सेन्डेल पट्याक पट्याक पड्किरहेका थिए। बालाई कस्तो छ? अलि सन्चो भएको छ। साँच्चै हो? मैले नसुने झैँ गरेँ। दिदीलाई देख्ने बित्तिकै आमाले साडीको सप्कोको मुख छोप्नुभयो। आमालाई रुन भएको रहेछ, मलाई थाहा छ। म झ्याल छेउ अडेस लागेँ। रुँदा बाङ्गिएका मुख लुकाएँ अनि आमाले आँसु लुकाउन सक्नु भएन। ती छल्किए। दिदी आमाका गोडामा घोप्टो परिन्। आमाको ओठ काँपे। दिदी पनि आँसु पुछ्दै उठिन् र भनिन्, आमा नरुनुस् न। वार्डका कुना कुनामा थकान र निद्राले झोलिएको कुरुवा ट्वाल्ल परेर हिँडिरहेको थियो। मैले कसैसँग आँखा जुधाउन सकिनँ। मन पहेँलेको पात झैँ झर्न थाल्यो। टप्प समात्न सकिनँ। मैले त केवल पालै पालो आमा र दिदीलाई कर्के नजर लाइरहेँ। दिदी बा छेउ पुगिन्, अडिन्। दिदीको शरीरको कम्पन लुक्न सकेन। दिदीले एकछिन टोलाउँदै बालाई हेरिन्। नाकमा पाइप, नाडीमा पाइप, पिसाबको पाइप। बा दिदीलाई बोलाइन्। बाले वाल्ल आँखा झट्ट आँखा उघार्नुभयो। बाको ओठ पनि बाङ्गिए, आँखा रसाए। म ह्वात्त छल्किएको आफ्ना आँसु छल्ल झ्यालतिर फर्किएँ। छोरी त आइछस्। बाको आवाज सुनेर मैले मुन्टो बटारेँ। बाले दिदीको दाहिने हात समात्नुभयो। गाला थरथराइरहेका थिए। दिदी केही बोल्न सकिनन्। मलाई त भेट नभई मर्छु कि जस्तो लागेको थियो। बाले मलाई त भन्दा डाँडा किट्नु भएको थियो। दिदी छेउको टुलमा थ्याच्च बसिन्। दुई दोपट्टाले अनुहार छोप्दै सुकसुकाउन थालिन्। मन दह्रो गर्नुहोस् न बा। साडीको सप्को बाको आँखामा पुछिदिँदै आमाले भन्नुभयो, सन्चो हुन्छ के रे। बाले गर्दन यताउता बटार्नुभयो, छटपटिनुभयो। बिस्तारै हाम्रो अनुहारमा कालो बादल छाटिँदै गयो र छ्याङ्ग भयो। नाति कस्तो छ? आमाले सोध्नुभयो। 1.5 वर्ष त भएछ दिदीले छोरा पाएको। भान्जा हाँस्छन्, बोल्छन्, खेल्छन्, पुक्का मोटा छन्। टिभी खोलिदियो भने ट्वाल्ल परेर हेर्छन्, दिदीले सुनाइन्। हामी मक्ख पर्यौँ। नातिको मुख नहेरी मर्छु कि के हो? बा भक्कानिभयो। आमाले खुइँ सुस्केर हाल्नुभयो। दिदीले आकाशतिर हात उठाइरहेका भान्जाको फोटो देखाइन्। आमाले आँखाको एकदम नजिक ल्याएर हेर्नुभयो अनि बाका अगाडिपट्टि टाँगिदिनुभयो। बाका आँखा धमिला भइसकेका थिए, केही देखेनन्। बाले भन्नुभयो, चस्माले त। आमाले बेडमुनतिर घुसारेको झोला उधिँदै छटपटिनुभयो। मैले आमालाई सहयोग गर्न खोजेँ। उता जा, आमा कराउनु भयो। आमाले हतारिँदै अमिलो पसिना गन्हाएको कपडा भुइँतिर छाडिदिनु भयो। सुन्नी भए पो, आमा बरबराउनु भयो, घरै बिर्सिएछ। बाले फोटो आँखा नजिक ल्याउनु भयो। टाढै लैजानुपर्छ। काँपिरहेको हात अनुहार अगाडि घुमाउनु भयो। मैले बाको दुःख हेर्न सकिनँ। बरन्डातिर निस्किएँ। हे हे हे, छोटकु चिच्यायो। तर्सेर छेउको बालक रुन थाल्यो। पसिना रुझेको छोटकु बेडमा गोडा उफारिरहेको थियो। अघिसम्म छेउसम्म झुक्काइरहेको कुरुवाले उसलाई उठाएका थिए। सलाइनका पाइप तनक्क तन्केका थिए। स्ट्यान्ड हल्लिरहेको थियो। हे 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 नै हतारिँदै आए। नछाड्नुहोस्, च्याप्प समात्नुहोस्, उसले भनी। उसले सलाइनको पाइप उखेलिदिई। छोटकुले बेसमारी दाह्रा किट्यो, माथि हुत्तियो। छोटका, ए छोटका, चुप लाग, चुप लाग के बैठ, उसको बाउ कानमा चिच्यायो। नर्स वार्डतिर दगुरी। यता ढोकाछेउ घोप्टो परिरहेको बुढो बिउजियो र बेसमारी खोक्न थाल्यो। मैले दिदीलाई हेरेँ। तर्सेकी थिइन्, खङ्ग्रङ्ग परेकी थिइन्।
शान्त पहाडमा पहिरो गएजस्तो भयो। उनले कातर आँखाले आमातिर हेरिन्। आमा बाको अनुहारतिर निहुरिरहनुभएको थियो। को चिच्यायो? बा छटपटिनुभयो। छेउको बिरामी हो। किन बच्चा छ त? खोइ किन हो? हुन पनि हामीलाई थाहा थिएन छोटकुलाई के भाछ। डाक्टर हतारिँदै आयो र सिरिन्जमा औषधि भर्न थाल्यो। छोटकु त शान्त भयो, तर दिदीको छटपटी शान्त भएन। अबेरसम्म बोल्न सकिनन्। आधा उध्रिएको हरियो पर्दा बाहिर हेर्दै टोलाइरहिन्। ढोकाछेउ खोकिरहेको बुढो भने अबेरसम्म थामिएन, खोकिरह्यो। उसलाई थपथप्याउने छेउमा कोही थिएन। दिनभर बुढोको छेउमा कोही देखिँदैन थियो। राति भने मैले बुढोको बेडछेउ ढल्किएको एउटा टाउको देखेको थिएँ।
अहुँ अहुँ, बुढाले बेसमारी खोकिरह्यो। खोकीलाई छल्दै कुरा गर्न हामीलाई गाह्रो भयो। दिदी चुपचाप बुढोतिर हेर्थिन् र बातिर फर्किन्थिन्। अबेरपछि ठूलो आवाजमा एकपल्ट ख्वाक्क गरेपछि बुढो शान्त भयो। घोप्टो परिरह्यो। काके छोरा घरमा एक्लै छ भन्दै दिदी फर्किने तयारीमा लागिन्। म उनलाई बसमा ल्याउन पुगेँ। बाटोभरि कुरा भएन। कोलपुरको स्मारकनेर नेपालगञ्जमा बस आइपुग्यो। मान्छेले अटेसमटेस। यही नै हो सुर्खेत जाने अन्तिम बस थियो। दिदीलाई बस चढ्न गाह्रो भयो। एकछिन उभिरहिन्। बस चढ्यो भने उनलाई उल्टी पनि त हुन्थ्यो। दिदी चाँडो गर्नुहोस्, फुच्चे खलासी करायो। दिदीले केही भन्न खोजिन्, ओठ काफे। एकछिनपछि बा बाँचुन्जेल जस्तो बाँच्नुहुन्छ होला जस्तो लाग्दैन भनी त हालिन्। म चुप रहेँ। देखिनस् दाँत कति सेता छन्, दिदीले बरबरी आँसु झार्दै भनिन्। मर्ने बेला दाँत यस्तै सेता हुन्छन्। म बोल्नै सकिनँ। बालाई सुर्खेत लिएर आ। बसका झ्यालझ्यालबाट सबैले हेरिरहेका थिए। दिदी रोएको देखेर ती पनि छक्क परे। मैले ओठ टोकेर हिक्का थामेँ। दोपट्टाले आँसु पुछ्दै दिदी बस उक्लिन्। मैले भतभती जलेका आँखाले हेर्दा उनी बसभित्र पसिसकेकी थिइन्। खलासीको ढ्याकढ्याकपछि कालो धुवाको मुस्लु फाल्दै बस गुड्यो। म छेउको ढुङ्गामा थ्याच्च बसेँ। मेरा टाउकामा ह्वात्तै आकाश खसेको थियो। सडकमा कुदिरहेका रिक्सा टिङटिङ छल्दै म अस्पतालको गेटनेर पुगेँ। पाले फेरिसकेको थियो। कता घर गएको हो? पालेले सोध्यो। ऊ पाइन्टमा गोजीमा हात हुलेर उभिएको थियो। सर्टको कलरको भित्रपट्टि टाटेपाटे रुमाल खापेको थियो। मेरा जिब्रा सुकेको थियो। घाँटी क्लिक्क भयो। आवाज आएन। उसले फेरि केही सोधेन। म लुडुलुडु गेटभित्र छिरेँ। इमर्जेन्सी वार्ड अगाडि भिड थियो। फेरि कोही घाइते भएर भएको होला। त्यहाँ हेर्न पनि मन लागेन। दिदीको अनुहार आँखाभरि आइरह्यो। म गरुङ्गा पाइला उचाल्दै सिँढी उक्लिन थालेँ। फेरि के भयो? ढोका छेउको बेडमा डाक्टर नर्मदा र केही मानिस उभिएका थिए। बुढो काखमा सिरानी च्यापेर बसेझैँ घोप्टो परेको थियो। म हतारिँदै आमा छेउ पुगेँ। आमा टुलमा बसेर टोलाइरहनु भएको थियो। आँखा त्यति बुढोतिर थिए। आमाले सुनाउनुभयो, नर्मदा आफ्नो पालो अनुसार वार्ड फन्का मार्न आइछ। सबैलाई सोधपुछ गरिछ। बुढाले सोधेनछ, किनभने बुढो घोप्टो परेकै थियो। फर्किने बेला एकछिन बुढोको छेउमा उभिन्छ। उसको अनुहार निलो भएछ। के भो र नानी? आमाले सोध्नुभएछ। ऊ धुर्मुराउँदै आमा छेउ आइछ। बाले नसुन्ने गरी आमाको कानमा भनेछ, बजै त्यो त मरेछ। आमालाई लागेको थियो बुढोले दिउँसो जोडले ख्याक्क गरेको बेला ज्यान छोडेको हुनुपर्छ। बुढो छुटुक्क गयो। कसैले थाहा पाएन। हामीलाई डर थियो बाले थाहा पाउनुभयो भने। भन्छन् नि, अस्पतालमा छेउको कोही मर्यो भने बिरामीको आत्मबल घट्छ रे। बा निदाउनु भएको थियो। डर अलिकति कम भो। कागजमा केही टिपेर नर्मदा र डाक्टर गए। गुजुप्प उभिएका मानिस आआफ्ना बेडतिर सरे। बुढोको छेउमा जिङ्रिङ्ग परेको केटो बाँकी रह्यो। बुढोको आफन्त हुनुपर्छ। उसले उत्तानो परेको बुढाको ट्वाल्ल परेको आँखा बन्द गरिदियो। तन्ना ओढाइदियो। स्ट्रेचर ल्यायो। सकि नसकी बुढोलाई स्ट्रेचरमा राख्यो। एउटा थोत्रो ब्याग बेडमुनतिर तान्दै बुढाका गोडानेर राख्यो। केटोको अनुहारमा कुनै भाव थिएन। ऊ लगनसित स्ट्रेचर मिलाइरहेको थियो। केही त छुटेन। यताउता हेऱ्यो। लामो सुस्केरा हाल्दै स्ट्रेचर तान्न थाल्यो। सबै कुरुवा ट्वाल्ल परिरहेका थिए। कृष्णजी पनि हेरिरहेका थिए। हामीले देख्यौँ, स्ट्रेचरसँगै एउटा जुत्ता लतारिरहेको थियो। स्ट्रेचरको पछाडिको पाङ्रामा जुत्ताको तुना अल्झेको थियो। ए भाइ, आमाले भन्नुभयो, कसको जुत्ता हो छुटेछ? उसले तल झुकेर हेऱ्यो। तुना तन्काउँदै जुत्ता तान्यो र स्ट्रेचर छेउ राख्यो। घाँटीमा अल्झे जस्तो मसिनो हिक्क गर्यो अनि बल्ल उसको बुक फुट्यो, यो मेरो बाको जुत्ता।
थोत्रो जुत्ता त भेटिनै छाडे गल्लीमा। चुइकिएर सुतिरहने कुकुर पनि देखिन छाडे। ती खैरीफाटा या अमरावती कतै गए होलान्। कटासेमा घाम पनि निराश भएर उदाउँथ्यो। गल्लीहरूमा भकभकी उम्लिने घिउको बासना हराउँदै गयो। म कक्षाका वार्षिक परीक्षामा नजिक आइसकेको थियो। सबै किताबमा पाठ अन्तिमतिर पुगिसकेका थिए। पछाडिबाट च्यातिएका अङ्ग्रेजी, गणित र नेपाली किताबका अन्तिम अध्याय नै थिएनन्। त्यो देखेर आमा रनक्क रन्किनुभयो, 13 वर्ष लागिसक्यो, अझै किताब च्यात्छ थुक्क। म सोच्थेँ, पास त भइहालौँला। दुई विषयमा गुल्टिए पनि पास गराउने चलन छँदै थियो। म कहिलेकाहीँ चौराहातिर पुग्थेँ। एउटा थोत्रो बस थरथराउँदै बसपार्क आइपुग्थ्यो। बसमा ती मान्छे हुन्थे जो अन्त कतै बसाई सर्ने योजनामा थिए। कटासेको आकाशमा धुवाको मुस्लो पनि पातलो हुँदै छाटियो र सकियो। म हरेक हप्ताजसो एउटा दोकान बन्द भएको देख्थेँ। ढोकामा झुन्डेको कति तालामा त खिया लाग्न थालिसकेको थियो। कति महिना भयो बा नेपालगञ्ज नगएको, हिसाब गर्न गाह्रो हुन थाल्यो। वर्ष मेडिकल हल लेखिएको साइन बोर्डको इनामेल उक्लिएर बाँकी थियो केवल हस माडल ल। बाले नयाँ साइनबोर्ड त बनाउनु भएन। मेडिकल बुढो मान्छेको मुख जस्तो थोते देखिन्थ्यो। र्याक र्याक खाली खाली। कति औषधिको डेट गइसकेका हुन्थे। तिनलाई छुट्याउन जाँगर आमाबामा थिएन। म सोच्थेँ, के हामी मात्रै कटासे बस्ने हो? अनि मलाई ऐठन हुन्थ्यो जब म छटपटिएर उठ्थेँ। बजारभित्र छिरेका स्यालको चिच्याहाटले मेरो गर्दन अठ्याउँथ्यो। म सोच्थेँ, अचेल सारा कटासेका सुनसान गल्लीहरू भूतले फन्का लगाउँछ। अब ती हामीलाई खोज्दै आउनेछ। स्कुल जाँदा पनि बाटामा फटाफट विद्यार्थी भेटिन्थे। फाटफुट मात्र विद्यार्थी भेटिन्थे जसलाई म राम्रोसँग चिन्दिनथिएँ। चिन्न पनि मन लाग्दैन थियो। साइकलका टायर पनि हिस्सा हाँसेका थिए। बनाइदिने शर्मा अङ्कल पनि कटासे छोडेर गइसकेका थिए। त्यसैले म दगुर्दै दगुर्दै स्कुल जान्थेँ र दगुर्दै फर्किन्थेँ। शर्मिला पनि चिसापानी नै बस्न थाली। भन्थी, अब परीक्षा दिन मात्र आउँछु, पास भएपछि नेपालगञ्ज पढाउने रे बाले। मदनीले थाहा थियो अब म एक्लो छु। उसले धम्क्याएको थियो, पख, स्कुल छुटेपछि जानेछु। त्यसले म पुरा क्लास कहिल्यै बस्दिनथिएँ। तेस्रो या चौथो क्लासमा पिसाब फेर्न नसकेपछि फर्किन्नथिएँ, भाग्थेँ। जमरखोलाको किनारमा गर्दन तन्काउँदै बसेका बकुल्लालाई ढुङ्गा हान्थे। बकुल्ला भुर्र चिसापानीतिर उड्थे। म तिनलाई पछ्याउँदै दगुर्थेँ। एक दिन म छाती भतभती पोल्ने गरी कटासेतिर दगुरिरहेको थिएँ। तेस्रो घन्टीमै भागेको थिएँ। आकाशमा कतै बादल थिएन, केवल चिचिराउँदो गर्मी थियो। त्यस दिन मैले बल्ल अनुभव गरेँ, दिउँसै कटासे उराटलाग्दो भएको थियो, मसानघाट जस्तो। बजारको वल्लो पुछारमा दुईटा पसल बाँकी थिए। तिनमा तरकारी भने ताजै पाइन्थ्यो। पसल जगतपुरका मानिसका थिए र त खुल्लै थिए, नत्र बन्द भइसक्थे। हरेक गल्लीमा दुईटा ढोका मात्र खुला थिए। बोलाएपछि मात्रै साउदी बाहिर निस्कन्थे। ढोका बाहिर क्वार्र कार्र कराइरहेका धुलाम्बे कुखुरा हुन्थे। साह्रै उराटलाग्दो पो हुँदो रहेछ शून्यतामा कुखुराको क्वार क्वार। त्यस दिन घर पुगेर एकछिन टोलाएँ। घरबाहिर लस्करै 8वटा लडिया उभिएका थिए हाम्रो मेडिकल अगाडि। पहिलोपल्ट यति धेरै लडिया। म त छक्क। मान्छे पनि 9 जना। तिनले घर पछाडि धुम लागेका सिमेन्टका बोरा उचाल्दै लडियामा पछारिरहेका थिए। सिमेन्टको धुलो डुङडुङ्ती उडिरहेको थियो। धुलो मेरो मुखमा पनि छिन्यो। घाँटी सकसकायो। पाखुराले नाक च्याप्यो। म भर्याङछेउ पुगेँ। आमा भर्याङको बीचमा बसेर चुपचाप सबै हेरिरहनु भएको थियो। मलाई देख्नुभयो तर सोध्नु भएन, यति चाँडै किन आइस? बा बेन्चमा बसेर चिरचिर पसिना निकाल्दै घोप्टो परेर क्यालकुलेटरमा हिसाब गरिरहनु भएको थियो। छेउमा दमाहा जत्रो भुँडी भएको एउटा मान्छे उभिएको थियो। उसको अनुहारमा भने हँसिलो नै थियो। सिमेन्टका बोरा लडियामा लादेपछि मान्छेहरूले अर्को लडियामा इँटा हुत्याउन थाले। भुइँकाले माथि हुर्याउँदा लडियामाथि उभिएकाले च्याप्प समाउँथ्यो र चाङ लाउँथ्यो। त्यसपछि अर्को लडियामा कडी लादे, अर्को लडियामा सरिया, अर्कोमा फ्ल्याग। सबै मैले अबेर थाहा पाएँ, बाले त सबै बेचिदिनु भएछ। खाटा खाएर त्यसरी नै बेच्नै नहुने। लडिया गएपछि आमाले निन्याउरो अनुहार लाउँदै भन्नुभयो, कति दुःख गरेर जम्मा पारेका सामान थिए। पछि बेच्दा त यति नै पैसा नआउने भएर हो। बाले इस्टकोटको कोखामा चस्मा राख्नुभयो। त्यही दिन लडियाले मेरो ठुलो कोठा, आमाको नचुहिने छाना र बाको पक्की घर लतार्दै लगेका थिए। रातभरि आमा लालटिनको उज्यालोमा गुनगुन गरिरहनुभयो। म झस्किएर निद्राबाट 3 पल्ट उठेँ र तिनैपल्ट बाहिरसम्म तन्केको लालटिनको उज्यालोमा देखेँ टुक्रुक्क बसेका बाका दुब्लो छाया। म एकपल्ट सुर्खेत जान्छु, एकदिन बाले भन्नुभयो, यहाँ बसेर भएन।
मैले त पहिले जानुस् भनेकै हो। आमा धेरै पछि मज्जाले हाँस्नुभयो। लेकबाट जाडो छल्न मधेस झरेकै चराझैँ बा फेरि सुर्खेत हिँड्नुभयो। त्यस दिन बासित दुई जोर पाइन्ट, तीनवटा सर्ट, एउटा ब्रस, एउटा टुथपेस्ट, गर्धनमा मालाझैँ झुन्डिएको पावरदार चस्मा, एक जोर गोल्डस्टार जुत्ता, शिरमा ढाका टोपी, आकाशे रङको स्टेकोट र एउटा सम्भावना, एउटा आशा अनि फेरि एउटा पलाएको एउटा कलिलो सपना। बा कति दिनलाई सुर्खेत हिँड्न लाग्नु भएको हो मलाई थाहा थिएन। मैले झुकेर बाका गोडा ढोगेँ। बाले मेरो निधारमा हात राख्नुभयो, राम्ररी पढ्नु, यो पल्ट फेल नहुनु। म बोलिनँ। बाले ब्याग उचाल्नुभयो, यसो पाइन्छ भनेर बजारतिरै घडेरी पनि हेर्नुहोला, आमाले सुक्क आवाज भन्नुभयो। बा केही नबोली स्वाट्ट हिँड्नुभयो। पछाडि फर्किनु भएन। बा हिँडिसकेपछि कहिल्यै पछाडि फर्केर हेर्नु हुँदैन थियो। बा भन्नुहुन्थ्यो, पछाडि फर्कियो भने मायाजाल लाग्छ, हिँड्न सकिन्न। त्यसपछि पहिलोपल्ट घरमा बा, आमा र म एक्लै भयौँ। फाटफुट बजारका मानिस टाउको दुख्दा ब्रुसेट र ज्वरो आउँदा सिटामोल किन्न आइपुग्थे। मेडिकलको आधा ढोका प्राय बन्द हुन्थ्यो। कोही ठुलै बिरामी आए के गर्ने? हामीलाई डर थियो। साँझ म नै मेडिकलमा ताल्चा मार्थे। साँझ त मेडिकल एकदम अँध्यारो र सन्नाटा देखिएको हुन्थ्यो। कुना कुनाको गुजुप्प अँध्यारो देख्दा म सोच्थेँ, मरेका मानिसको हंस त्यही लुकेर बसेका होलान्। ढोका बन्द गर्ने बेला मेरो मुटु ढुक्क फुल्थ्यो। मुसो दगुरे त साँचो जान्थ्यो। म भन्न सक्दिनथेँ, आमा मलाई खुब डर लाग्छ, म मेडिकल छिर्न पनि सक्दिनँ। म सोच्थेँ, यो घरमा छोरा मान्छे भनेकै म हुँ, छोरा मान्छे डराउनु हुँदैन। बेला बेला चुकचुकाउँथे पनि, एकराजले फालेको चेन किन ल्याइन, आँट त आउँथ्यो नि। त्यसमा त कहिलेकाहीँ मध्यरातमा आमा कराउनुहुन्थ्यो, उहुँ उहुँ। म डरले गुजुल्टिन्थेँ। अति भएपछि चिच्याउँथेँ, आमा के भो? आमा बिउजनुहुन्थ्यो। घटघटी लोटाको पानी रित्याएपछि बडबडाउनुहुन्थ्यो, छ्या कस्तो ऐठन परेछ। आमाले सधैँ ऐठन हुन थालेको थियो। यस्तो बरालिएर चौराहा पुग्दा म देख्थेँ तीन चारवटा रक्सी दोकान बाँकी थिए। कहिलेकाहीँ लम्कीतिर ड्राइभर र ठेकदार आइपुग्थे। टेबल ठटाउँदै नाच्दै रातभरि हल्ला गर्थे। एका बिहानै फर्किन्थे। मलाई सारा बजार फन्का लाउने आँट आउँदैन थियो। आँखाभरि फनफनी तिनै पसल आउँथे जसका पसलका ढोका बन्द थिए। ढोका अगाडि घुम्यान जमिसकेको थियो। अहिले म दिनभर शिव बिडी डिपोको खानमा बसेर आकाशको दक्षिण किनार हेर्दै टोलाउँथे। बादल टाढा छन्, ती कहिले कटासे आइपुग्लान् भनेर हिसाब लाउँथे। कहिले अमौरी खोलाको पुलमा बसेर उदास बकुल्लाझैँ टोलाउँथे। यही खोलाको डिलमा बसेर पङ्खामुनि बुनिरहने भागीरामको झैँ होला कि मरिसक्थ्यो। मेरो यस्तो ताल फाटफुट पुल तर्ने मानिसले देख्थे, बाबु कसका छोरा हौ? कसैले सोधी पनि हाल्थे, डाक्टर हर्षबहादुरको। मैले यसरी खोलामा एक्लै नबस, मसानले तान्ला। कहिलेकाहीँ फतफताउँदै हिँडिरहेका विष्ट बुढासँग पनि जम्काभेट हुन्थ्यो। प्राय दोस्रो गल्लीबाट मोडमा। बुढा मोटो पावरदार चस्माभित्रका ठुल्ठुला आँखाले क्वार क्वार्ती हेर्थे। म अन्कनाउँथे। एकछिनमा मलाई चिन्थे र सोध्थे, डाक्टर देखिँदैनन्, कता छन्? सुर्खेत जानुभएको छ। ए त्यसो भो, डाक्टर पनि जाने भए। अनि लट्ठिनेको चाँदीको बिड अड्याउँथे। थरथरी काँपिरहेका गोडा लतार्दै चौराहातिर लम्किन्थे। उनले लहरे खोकीको आवाजमा मेरो कानमा ठक्कर लगाइदिन्थे। चुपचाप दशैं आयो। चुपचाप आमाले मलाई टीका लगाइदिनु भयो। चुपचाप मैले थापेँ। कठै यस्तो दशैं त कहिल्यै आएको थिएन। आमाले सेल पकाउनु भयो। सेल पकाउँदै दिदी र बालाई सम्झेर फक्कानी भन्नुभयो। तिहारको बेला पहिला त कटासेमा मैनबत्तीले झलमल्ल हुन्थ्यो। सालका घना जङ्गलमा बजारका केटाहरू आलु बम पड्काउँथे, रकेट बम पड्काउँथे। पुलिसले लखेट्थ्यो। भाग्दै केटाहरू अर्को दिशामा पुगेर फेरि बम पड्काउँथे। रातभर कटासेको आकाशमा रकेट बम पड्किन्थ्यो। यो वर्ष त केही भएन। काग तिहारको बिहान त आमा पनि फतफताउनु भयो, कस्तो हो, काग पनि एउटै छैनन्। आमाले आकाशका कुना कुना आँखा दगुराउनु भयो। आमाका आँखा पनि चाँडै नै कमजोर भएका थिए। धुवाले चाँडै नै आँखा कमजोर बनाउँछ रे। आमाले मलाई भन्नुभयो, हेर त काग कतै छन् कि भए पो देखिनु। तिहार सकिएको एक हप्तापछि भने कागको एक झुन्डो कटासे आयो। कागहरू घरको छानामा बसेर एकनास कराइरहे। आमालाई लाग्थ्यो कागले शुभ समाचार भन्छन्, बुझ्न सक्नुपर्छ। शुभ शुभ भन्, आमाले ठुलो स्वरमा भन्नुभयो। तर्सेर एक दुई काग उडे, फेरि फर्केर आइहाले। त्यही दिन बा आइपुग्नुभयो। मैले चौराहा माथितिरको पुलदेखि तिर पारी देखेँ। बा गरुङको झोला बोकेर आउँदै हुनुहुन्थ्यो।
यसपल्ट बाको टाउकामा ढाकाटोपी थिएन। मेरो घुँडाझैँ बुरुक्क उफ्रँदै बाछेउ पुगेँ। बा मलाई देखेर हाँस्नुभयो। म बाका गोडातिर झुकेँ। कहाँ आइपुग्या छस्? बाले सासले सोध्नुभयो। उहाँको टुप्पीसम्म खुइलिएको तालुमा पसिनाले चिप्लेरी खेलिरहेको थियो। घुम्न आएको भन्दै मैले बाको ब्याग तानेँ। थाक्नु भएछ क्यारे, सजिलै दिनुभयो। म ब्याग बोकेर अघि अघि हिँडेँ। आमाले फेरि बालाई सोध्नुभएछ। हतार हतार भर्याङ ओर्लिनुभयो। बाले मेडिकलतिर टोलाउँदै हेर्नुभयो। त्यही बेला आमा बाका गोल्ड स्टार जुत्तातिर झुक्नुभयो। के छ ब्यागमा भन्दै मैले ब्याग उधिनेँ। ब्यागमा पसिना बाफिएर अमिलो गन्ध आएको सर्ट थियो, जसको कलरमा मैल जमेको थियो। ब्यागमा अनौठो गन्ध आइरहेको थियो। बा एकदम थकित हुनुहुन्थ्यो। कुनै लामो बाटो हिँडेर आए जस्तो बेन्चमा लमतन्न पर्नुभयो। मैले झोलाको फेदमा एक झोला ओखर फेला पारेर ढुङ्गा खोज्न थालेँ। ए दाँते हो? अलिकति मुन्टो उठाउँदै बाले सोध्नुभयो। दाँतले टोक। कहाँबाट ल्याउनुभयो दाँते ओखर? आमा त तिन छक्क। राति बाले सुर्खेतमा हिँडेका बा त चिसापानीमा एक दिन अल्मलिनु भएछ। कटासे आइरहने हटेहरूले भेटिएछन्। तिनले भनेछन्, साउजी ह्वाइँ हाड उम्ता कटास्या साउजी ह्वाइँ गया छन्। कर्णालीको तिरैतिर बा त हिँडेको हिँडै र बा कालीकोट पुग्नु भएछ। कटासेबाट कैयौँ व्यापारी त्यहाँ पुगेर कटासे साहु भइसकेछन्। मौसम ठन्डा छ, बाले भन्नुभयो। 7 दिन पानी खाँदा पेट ठिक भो। कालीकोट पुगेपछि बालाई लाग्यो रे, गाडी र बाटो पुगेपछि कालीकोट स्वर्ग बन्छ। त्यसैले बा कालीकोटको कपडा पसल खोल्ने सुरमा हुनुहुँदो रहेछ। म छक्क, कपडा पसल, अब कालीकोट जाम, बाले भन्नुभयो। मैले भनेको त मान्न नै होइनछ, छि। आमाले कञ्चट समाउनुभयो। फेरि कालीकोट जाम रे, जान्न म त, सोझै सुर्खेत जानु पर्दैन, के को इख हो सुर्खेतदेखि, तैँले छाडेर आए जस्तै छ भन्ने ठानेकी छस् सुर्खेतलाई। बाले शान्त आवाजमा भन्नुभयो, जग्गाको भाउ बढेर छुनै नसकिने भाछ। कमाएर जाम्ला। त्यसबेला त म केही नलिएर आएँ। पिताजीले त लैजा भन्नुहुन्थ्यो। म रित्तो रित्तो भएर जाने कुरा भएन। अब त भाइहरू पनि बिराना भइसके। जेठा दाइ त त्यत्तिकै आएर भन्लान्, एकबारको जीवन हो, घुमौँ। भाइहरूले पनि दुई राउटे जस्तै छन् भनेकै हुन्। दिदीबहिनी भए पनि तिनको मुख हेर्न पनि जान हुन्थ्यो।
छैनन् अब त तेरो बुच्चा कान देखे पनि तिनले हेप्छन्। अब बजारा घर किन्न सकिन्न, आफ्नै ठाउँमा भाडामा बस्न भएन। सुर्खेत गए भने उक्लन पर्ने पहाडै हो, कालीकोट गए पनि पहाडै हो। मैले खुब सम्भावना देखेको छु। त्यहाँको दोकान कम छ, व्यापार राम्रै होला जस्तो छ। आफ्नासँग जति टाढा भो मायाप्रीति उति बढ्छ। एक दुई वर्ष कालीकोट बसौँ, कमाइ भो भने सुर्खेत फर्किम्ला। कहिले हो कमाउनी, कालले घिच्याउने बेला भइसक्यो। जे जति छ त्यतिले चित्त बुझाउनु छैन, भएको पनि सकिन्छ। कपडाको मिटर नापेर कोही उँभो लागेको देखेकी छैन। हेर, टीकापुर जान हुन्थ्यो, त्यहाँ ठूला ठूला डाक्टर छन्, बाले भन्नुभयो। अब लम्की पनि राजमार्गकै भरमा चम्केको छ। त्यसको पनि कति दिन हो भन्ने थाहा छैन। चिसापानी त नहुड्की सुक्छ। बा अझ केही बोल्न सक्नु भएन। आमा जुरुक्क उठेर हिँड्नुभयो। बा ट्वाल्ल। राति खाना खाँदा पनि आमा कडाको कडाइ, बा सुनेको सुने। मैले सबै मिलाएर आएको छु। सुत्ने बेला बाले भन्नुभयो, राम्रै कमाइ हुन्छ कि अब मेडिकल गर्न म सक्दिनँ। आमा ठुस्स, ल मैले माने। अहिलेसम्म तैँले भनेको मैले मानेको छैन। बा निराश हुनुभयो। अब मैले अन्तिमपल्ट भनेको मान। 6 महिना जति कालीकोट बसौँ, भएन भने सुर्खेत झरौँला। ल 6 महिना। आमाले गहिरो आवाजमा भन्नुभयो, कता होला कालीकोट, कस्तो छ कुन्नी? मसँग धेरै प्रश्न थिए, उत्तर भने एउटै, कर्णाली माथि माथि पहाडै पहाड कालीकोटबाटै आउँछ। त्यही कर्णाली चोइटिएर अमरी खोला बन्छ, कटासे बन्छ र मटेरा जान्छ। ल त कालीकोट जाऊँ, हामीलाई पहाडको बोला छ। मङ्सिरको दोस्रो हप्ताको बुधबार बिहान कटासे हुस्सुले ढाकिएको थियो। 5 मिटर परको घर पनि मधुरो देखिन्थ्यो। बजार सुनसान थियो। दोस्रो गल्लीबाट भने लहरे खोकीले आवाज गल्ली गल्ली घुमिरहेको थियो। त्यो खोकी बिष्ट बुढाकै थियो। कटासे झैँ मेरो पोस्ट पनि एकदम चिसो भइसकेको थियो। बेला बेला बाउडिन खोज्थ्यो त बेला बेला मचिमचि सुरु हुन्थ्यो। त्यही बिहान मैले खुब सोचेँ, के के लैजाउँ? थोरै हाल, बाले भन्नुभयो, बोक्नै सक्दैनस्, एक दुई जोड
सर्ट ब्यागमा कोचे। एक दुई जोर पाइन्ट पनि। एक जोर धुलो भरिएको जुत्ता। ती ब्यागमा कोच्यौ भने सर्ट मैलिन्छन्। के गरौँ? ती नहाल, पछि ल्याम्ला। आमाले रोटी बेल्दै यसो गर्नुभयो र भन्नुभयो, किताब के गरौँ? ती त 6 कक्षाका हुन्। हिजै बाले स्कुलबाट 6 कक्षा पास भएको सर्टिफिकेट ल्याइदिनुभएको थियो। अब नयाँ किताब पो आउँछन् त। अलमारीमाथि चाङ लागेका दिदी र मेरा किताबतिर हेरेर त हात बढाइन्। धेरै चिज पो लैजाम्ला जस्तो लागेको थियो। अहिले केही भेटिरहेको थिएन। मटेरा छाड्ने बेला मगर मामाले दिएको खुर्पेटो देखियो। कुनाको भित्तामा झुन्डिएको थियो। मटेरा जाँदा खुब मन पर्थ्यो। अहिले मन पर्दैन, त्यत्तिकै छाडिदिएँ। लसुन, खुर्सानी, टमाटर र धनियाँको अचारसहित रोटी खाँदै सोचिरहेँ, के के छुट्दैछन्। दिमागमा आए पो। बा कपडा लिएर तयार भइसक्नुभएको थियो। भन्नुभयो, छिटो गर, भरियालाई हिँड्न ढिलो हुन्छ। बाले 8 भारी कपडा र फलाम चिसापानीमा थुपार्नुभएको छ रे। आधा नेपालगञ्जबाट ल्याएका, आधा चिसापानीमै किनेका। अस्ति आइपुगेका भरिया भारी बोकेर आज हिँड्न तयार छन् रे। म तिनै भरियासँग उकालो लाग्नेछु। सुर्खेतमा अलिकति काम छ रे। बा र आमा त्यतै जानुहुनेछ र म अगाडि पुग्नु नै हेलिकप्टर चढेर कालीकोट पुग्नुहुनेछ। हिँड्ने बेला एकछिन थोत्रिएको साइकल हेरेँ। तिल्लीभरि खिया छन्। घन्टी मरेको मुसोझैँ लुत्रुक्क परेको छ। गद्दीबाट त्यान्द्रा त्यान्द्रा निस्केका छन्। साइकल भत्किएको चुराको गुँड जस्तो देखिरहेको छ। हिँड, बाले भन्नुभयो। राम्ररी हिँड्नु, आमाले सम्झाउनुभयो। बाका डिलडिलै नहिँड्नु। गएपछि मलाई कहिल्यै कटासे फर्किन्न, मलाई थाहा थियो। मन किन यस्तो भङरङ्ग भयो? पेट बाउडिन थालेको थियो। मैले आमालाई ढोगेँ। सुनसान चिसा गल्लीहरूमा अझै बिउजेका थिएनन्। अब कहिल्यै बिउजने छैनन् र यो कटासेले तन्द्रामै मलाई खोज्यो भने म हुने छैन। म हिँडिरहेको थिएँ बाका पछि पछि। मन त गल्लीहरूमा पोखिँदै गएको थियो। चौराहामा कोही थिएन। एक्लो नलका छेउमा उभिएको पिपलको बोट झन बुढो भएको थियो। पहिला त नलमा एका बिहानै ठूलो भिड हुन्थ्यो, तर अहिले नल चुपचाप थियो, हात कुरेझैँ। चौराहाका तीन चारवटा होटलमा भित्रपट्टि टुकी धिपधिपाइरहेका थिए। सबै होटलवाला निद्रामै होलान्। हाम्रा पैतालाका आवाज कसैले सुनेनन्। बा अघि अघि फट्याक फट्याक चप्पल फट्कार्दै हिँडिरहनुभएको थियो। बेला बेला पछाडि फर्केर हेर्नुहुन्थ्यो। म पछाडि छु दगुरे जस्तो गर्थे। अमौरी खोलाको किनारै किनार हेर्दा तर्सेका भ्यागुताले फुत्त फुत्त अमौरी खोलामा हाम फालिरहे। मैले सम्झेँ, एकराज, रमेश, पूर्ण, यज्ञ, रतन र म यसै गरी हाम फाल्थ्यौँ। मैले साइकल चढेर फन्का मारेका सारा वन चुपचाप थिए, सन्नाटाले भरिएको थियो। म पदछाप छोड्दै हिँडिरहेँ। अबेरसम्म पर रुखको चेपबाट निलो र शान्त कर्णाली देखियो। यसरी मैले एका बिहानै कटासे छोडेँ। 8 जना भरियाले हामीलाई कुरिरहेका थिए। तिनका गोडामा नयाँ जुत्ता थिए। ती जुत्ताबाट अनौठो गन्ध आइरहेको थियो। एकजना अधबैँसे भरिया यताउति गरिरहेका थिए। टालैटालको भरियाको कोट लाएका उनको ठुटे कपाल फिजारिएको थियो। भाँचिएका तर चम्किला आँखा, हाँस्दा आँखाका छेउमा मुजा पर्थे। सुल्पामा तमाखु पिउँदा पिउँदा ध्वाँसो लागेका ओठमा निर्दोष मुस्कान। यही मेट थिए। यिनैले मलाई कालीकोट पुर्याउनेछन्। जरीलाल, बाले उनलाई भन्नुभयो, यताउता छुट्ला, ख्याल गर्नु। क्या हुँदा हुन् त ए साउजी? जरीलाल भारी कसकै मुसुक्क हाँसेका थिए। जात्ती भनेर त्यसै भा पुट्याई काई चोडुला त। उनले खुकुलो मुठी पारेको दाहिने हात ओठमाथि ख्याप्प राखेका थिए। जरीलाल अचम्म मान्दा यस्तै गर्दा रहेछन्। मैले अरू 7 जना भरियालाई निहालेँ। ती त पहाडबाट झर्दा ज्यानमै पसिना ढुसी परेर अमिलो गन्हाइसकेका थिए। यसरी ज्यान गन्हाइसकेका मैले 7 दिन हिँड्नु थियो। के सँगै पनि सुत्नु पर्ला? मैले अर्को कुरा पनि थाहा पाएको थिएँ। बाटामा त कति ठाउँमा त होटल पनि पाइँदैन, गुफामा सुत्नुपर्छ। आठ भारी तयार भरियाले 1 किलो सामान कालीकोटको पुर्याएको 30 रुपियाँ पाउँथे। सबैका भारी 50 र 60को बीचमा थियो। ती फेरि भारीमाथि पनि आफ्ना लागि नुन थिए र डोकामा 5-5 लिटरका मट्टीतेलका ग्यालन पनि झुन्डिएका थिए। कसैले चुरापोते र टिकुली पनि किनेका थिए। दे त साउजी, हामी बाइगिम। जरीलालले दुवै काँधमा नाम्लाको मुख छिराउँदै डोकोसँग धङधङ्याउँदै उठ्दै भने। 8 जना भरियाले।
पालैपालो अलिकति निहुरिएर जाँधौ भन्दा बाले अलमलिएर नमस्कार फर्काउनुभयो। मैले ब्याग भिरेँ। अलिकति अत्तालिएँ। "याँ आ त" बाले बोलाउनुभयो। म लुडुक्क गएँ। बाले इस्टकोटको जेबबाट सय सयका तीनवटा नोट झिकेर मेरा हत्केलामा राखिदिनुभयो। मैले चुपचाप पाइन्टको गोजीमा कोचेँ। "जहाँ पायो त्यहीँ खर्च नगर्नु।" "हस्।" मैले बाका गोल्डस्टार जुत्ता छोएँ। बाले हिँडायो भनेर चित्त नदुखाएस् बाले भन्नुभयो। आफूले हिँडेका बाटो चिनेस् भनेर हिँडाएको हुँ, बुझिस्? मैले टाउको हल्लाएँ। भरिया ग्यालेनको मट्टीतेल छल्काउँदै कमिलाको लस्करझैँ हिँडे। बाटो दायाँबायाँका होटलमा धुवाँ पुत्याइरहेको थियो। धुवाँको मुस्लो छेउ उभिएका आइमाईहरू लामो बाटो हिँडेर भरियालाई मौन आँखाले हेरिरहेका थिए। यतै खाएर जाऊँ कसैले प्वाक्क भनिहाल्थे। भइगो हो, मतारिनियौ भरिया कन्थे। अग्लो पालि आइपी खाउँला। कर्णालीका किनार हिँड्दा मैले देखेँ, एउटा केटी उकालो उक्लिँदै थिई। कम्मरमा आल्मुनियमको टल्किरहेको गाग्री थियो। उसको पछाडितिर निलो कर्णाली बतासको कम्पनले मुजा पर्दै हल्लिरहेको थियो। म टक्क बाटोछेउ उभिएँ। सुपारी फूलजस्तो निलो बुट्टा भएको कुर्तासुरुवाल लगाएकी केटी एकछिन हिँड्थी र एकछिन अडिन्थी। मैले भरियातिर हेरेँ। ती बिस्तारै हिँडिरहेका थिए। दुई उफ्राइमा भेटी त हालौँला सोचेँ। एकछिन उभिएँ। के नै होला र? केटीलाई चिनेजस्तो पो लागिरहेको थियो। हो कि क्या हो? केटीले थाकेझैँ फेरि टक्क अडिँदै माथि हेरी। मलाई देखी कि देखिन। फेरि अलिकति उक्ली र माथि हेरी। मेरा आँखा चिम्सा भए। टाढा हेर्दा यस्तै हुन्छ। फेरि उक्ली। धत्, शर्मिला नै रहेछ। मैले हात हल्लाएँ। उसले वास्तै गरिन। अलि माथि आएपछि बल्ल हाँसी। को लाउरे भनेको त तिमी पो? उसको कपाल पछाडि एक सुल्ठो परेको थियो। निधारको चन्द्रमा चिटचिट निस्केको दुबोको शीत जस्ता पसिना। ऊ नजिकै आएपछि मैले देखेँ, उसले छेउको ढुङ्गामा ढल्ने गरी गाग्री अड्याएर कपाल मिलाउँदै पसिना पुछी। कता हिँडेको? रात भएका गाला दुवै हत्केलाले पुछ्दै सोधी। कालिकोट। म ट्वाल्ल परेँ। घुम्न जान ला? कहिले फर्किने? अब नफर्किने। मैले उसका आँखा हेर्न सकिनँ। गाग्रीका मुखमा हल्लिरहेको पानी हेरेर भनेँ, सधैँलाई जान ला? ए। उसको मुस्कान डल्लिँदै कर्णालीतिर गुड्किएजस्तो लाग्यो। मैले भरियातिर हेरेँ। ती पर पुगिसकेका थिए। शर्मिलातिर फर्किएँ। उसले त मलाई नै हेरिरहेकी थिई। उसका आँखा मेरा आँखामा ठोक्किएपछि म घाइते भएँ। ती तिम्रा भरिया हुन्? अँ। हाम्रो एकछिनको मौनता बतासले आवाज दिइरह्यो। पातलो धुलो बुर्र उड्दै आयो। शर्मिलाले झट्ट दायाँ हत्केलाले गाग्रीको मुख छोपी बाठी छ, उता गएर जुम्ली भए पनि नबिर्स ल। खिस्स हाँसी। बिर्सन, मैले कन्दै भनेँ। भरिया टाढै पुगिसकेका थिए। मेरो पेट कटक्क दुख्यो। म के गरूँ? जाउँ त, उसले भनी। मैले उसको अँध्यारो अनुहारतिर पुलुक्क हेरेँ। अन्तिमपल्ट शर्मिलालाई गमलाङ्ग अँगालो हालेर रुन मन लाग्यो। मेरा कानका लोती रापिला भइसकेका थिए। अनुहारको छाला तन्किरहेको थियो। मेरो आवाज माछाको काँडाझैँ घाँटीमा अल्झियो। म भुइँ हेर्दै अघि बढेँ। सुन त। के? म फर्किएँ। उसको ओठमा मुस्कान फक्रिएको जस्तो। कति राम्रो। नढाँटी भन् त। हाँसको मासु कस्तो थियो? छ्या। मलाई काउकुती लाग्यो। मन छ्याङ्ग खुल्यो। आकाशजस्तो। म लजाएँ। एकपल्ट त कत्ति पनि रिस उठेन। झन् कस्तो मज्जा लागेको। म लाजले रातो गाला भइरहेको महसुस गर्दै कराएँ, टर्रो टर्रो कस्तो कस्तो? र दगुरेँ। बेसमारी दगुरेँ। पछाडि फर्केर हेरिनँ। मैले बासित यो कुरा सिकिसकेको छु। 6 दिन भइसकेको थियो। हामी हिँडेकै हिँडै थियौँ। कर्णाली किनारै किनार। कहिले गोठमा बास त कहिले गुफाको। एक दुई दिन त म भरियाको भाषा नबुझेर हैरान। त्यसैले मैले नबुझेका कुरा जरीलाल अह्राइदिन्थ्यो। अघिल्लो दिन मलाई हनहनी ज्वरो आएको थियो। जरीलाल भात पकाएर खुवाएका थिए। मैले पहिला खान मानेको थिइनँ। जरीलालले सम्झाएका थिए, केही भई मान्दा छौ साउजी, मुइले छोया माल तुमिले खाया पुनि को देख्न्या ह त। अनि मैले खाइदिएँ। राति रनले किनेर ल्याएको हरियो नयाँ कम्बल पनि ओढ्नलाई दिएका थिए। एकछिन त हिँड्दा पछि परिमलाई नै पछ्याएँ। हेर्दा उनको भारी हात्तीजत्रो थियो। ओजने भने 55 किलो। सिरकको भारी बाटोमा भेटिएको मानिस पनि पिरमलालको भारी देखेर छक्क पर्थे। त्यही भएर मणिपाल ईर्ष्या गर्थे। उनको भारी हेर्दा सानो देखिन्थ्यो तर ओजन 65 किलो। हेर्दा पनि सबैभन्दा पछाडि हुन्थे। मौका पर्दा परिमलाल छेर हानिहाल्थे, त्यसलाई क्या चोडिँदो छ है त? तेरो भारी मेरी जोइका गुदी जत्रो पनि नै। अहिले मेरो
परिमलकै पछिपछि हिँडिरहेका थिए। ओह्रालो बाटो आएको थियो। कस्तो हो ओह्रालो पनि भन्न रिँगटा चल्ने। ओह्रालो 50 मिटर तलसम्म निहुरिएको थियो। बाटोभरि मसिना ढुङ्गा भरिएको थियो। तल रुखका झ्याङमुनितिर निलो कर्णाली देखिन्थ्यो। स्वात्त चिप्लियो कि फ्वात्त कर्णाली। त्यसै त लगलगी काँपिरहेका गोडा, त्यसमा पनि पाइला चिप्लिने ओह्रालो। मेरा हड्डीका जोर्नी टनटनी दुखिरहेका थिए। म न उकालोमा हिँड्न जान्थेँ न त ओह्रालोमा। उकालो त आफ्नै सुरले उक्ले भइगयो, ओह्रालो त स्वात्त आफूतिर तान्थ्यो। कसरी झर्ने होला त यस्तो पापी ओह्रालो? यताउता ट्याप्प समाऔँ भने रुखका हाँगा र जरा पनि थिएनन्। झन ठाउँ ठाउँमा मूल फुटेको थियो। ओसिएको माटोको के भर? उभिएर हिँड्ने आँटै आएन। परिमल मातिर हेर्दै मलाई आँखा सन्काउँदै खिस्स हाँसे। हो दै, यै पो पापी करालो क्या हो त? जिउँदै परान लिँदो नरैम। म बोल्न सके पो। यही बाटोमा कैयौँपल्ट दगुरेका परिमलालको हाल यस्तै थियो। एउटा गहिरो सन्नाटाले हामीलाई न्याक्न थाल्यो। अरू भरिया पछि नै थिए। तिनले कुरा गरेर साध्य थिएन। हिँड्न त पर्यो केरे। परिमल थ्याच्च बसे। ट्र्याक्टरको ट्रलीझैँ भारी पछारिएर लतारियो। उनी तलतिर घस्रन थाले। एकछिन अडिएर मतिर आँखा पर्लक्क फर्काउँदै कराए, केही गरिमौ रड्यापाई सुलैयाजी साउजी। खै उनी चिप्लिहाले भने मैले कसरी सम्झाउने होला? उनी अघि सरे। उनको जुत्ताले धकेलिएको ढुङ्गा ढुनमुनिँदै गुल्टियो र धुलो उडाउँदै कर्णालीमा खस्यो। परिमल सर्याक सर्याक अघि सरे। भारी लतारियो। म पनि थ्याच्च बसेर अघि सर्न थालेँ। गोडा लगलगी काँप्न थाले। ओ साउजी, आस्तै आस्तै आओ, परिमल कराए। म चिप्लौँला भन्ने डर होला। ज्या। अनि परिमल गोडा चिप्लिहाले। भारी भङ्देङ्गाइथ्यो। मेरा आँखा झ्याप्प बन्द भए। नरे बाइगिए त तानिए साउजी, परिमल चिच्याए। म के गरौँ? पहिला भारी कर्णालीतिर गुल्टियो अनि परिमलाललाई तान्यो। स्वात्त परिमलाल बाटोबाट उछिट्टिएर गह्रुङ्गो धुलो छोड्यो। भारीले लतारेका ढुङ्गाले कर्णालीतिर गुड्किए। मेरा कान शून्य भए। म बाटोमै उत्तानो परेँ। अगाडि पछाडिका पहाड फनक्क घुम्यो। ढुनमुनिँदै तलतिर झरिरहेको परिमलले झ्वाट्ट भारी शरीरबाट छुट्याएर एउटा ढुङ्गोको काप च्याप्प समाए। ढुनमुनिँदै भारी तल तल गयो। एउटा ढुङ्गोमा बजारियो र फ्याट्ट फुट्यो। ढुङ्गामा टाउका टाउकामा सिरक छिरियो। थोक्काले बाइग्या छिया, परिमल हाँस्दै हाँस्दै भने। बल्ल साहस आयो। परिमलले डरले फुस्रा भएका आँखाले मलाई हेरे। मेरो शिरमाथि भुइँचालो आएजस्तो कम्पन हुन थाल्यो। अत्तालिँदै मैले माथितिर हेरेँ। जडीलालहरू भारी छोडेर हामीतिर दगुरिरहेका थिए। परिमलको हिँडाइमा फस्ट हुने रहर कर्णालीमा गुल्टिसकेको थियो। घन्टौँ लाएर सबैले सिरक माथि ल्याएर भारी बाँधिदिए। त्यसपछि हिँडाइमा पनि परिमल सधैँ पछि रहे। बिचराका दायाँ हत्केला घुँडा बेसमारी ददारिएका थिए। ठाउँठाउँमा छाती उक्लिएर रातो मासु फिस्स हाँसेको थियो।